भएको चाहिँ के हो? म मिडिया पर्सन।
यहाँ उतापट्टि चाहिँ तपाईँको वान वे भनेर बाइकै लडाइदियो के।
मन्त्रीको गाडी हो?
मन्त्रीको हो, नियम त एउटै हो नि, कानुन एउटै होइन, संविधान एउटै होइन नेपालमा। सबैको अगाडि
दाइ भएको चाहिँ के हो? म टेलिभिजनबाट क्यामेरा लिएर आएको।
यस्तो भएको म त्यहाँ अगाडि थिएँ होइन,
हामी अगाडि थियौँ होइन, ट्राफिकले चाहिँ बाइक समातेर लडाइदिएको हो कि, उताबाट बाटो छैन, यताबाट बाटो आउँदाखेरि ट्राफिकले बाटो समातेर लडाइदिएको।
ए, अनि के भयो त? भएको चाहिँ के?
होइन, अब यहाँ अब त्यसो गर्दा उसले चाहिँ खै के के भन्यो, त्यसपछि चाहिँ म अलिक भित्र थिएँ, बाहिर थिएँ, भित्र थिएँ होइन, मेरो पनि प्रब्लम छ, म पनि ड्राइभिङ सिक्न लागि आएको।
पीडित त्यहाँ हुनुहुन्छ,
पीडित त्यही हुनुहुन्छ, जानुहोस् न, पीडित त्यहाँ हुनुहुन्छ।
ए को
म यहाँ उयो दाइ हो,
को चाहिँ
बाइक लडाइदिएको।
नियम पुरा लागु हुनुपर्छ, मान्छेको विश्वास के मतलब।
तपाईँको बाइक लडेको? म मिडियाबाट हो। के भएको के हो तपाईँको?
मेरो बाइक यहाँबाट बाटो छैन, बालकुमारीबाट सबैजनालाई मान्छे थाहा छ, बाटो छैन। हामी बाटो काट्ने हुँदाखेरि यहाँबाट ग्वार्को पुग्नुपर्छ, ग्वार्कोबाट नै हामीलाई बाटो काट्न दिँदैन।
दिँदैन।
त्यसपछि हामी बिएनबी पुग्नुपर्छ, बिएनबी पुगेर ग्वार्कोबाट 15 मिनट जाम, बिएनबीबाट फर्किँदा 15 मिनट जाम, यहाँबाट कोटेश्वरमा 15 मिनट जाम। हामी अफिस जाँदाखेरि 10 बजेको अफिस छ भने 9 बजे निस्किने, 8 बजे निस्किने। अनि त्यसपछि यही बाटो आउँछौँ हामी, सधैँ यही बाटो आउँछौँ। कोही कोहीजना मान्छे ट्राफिकको डरले डोर्याउँदै आउँछौँ, कोही कोहीजना बिस्तारै कुदाउँदै आउँछौँ। आज म बिस्तारै आफ्नै लेनबाट कुदाएर आइरहेको बेला ट्राफिकले ह्यान्डल समातेर मेरो बाइक तानेर लडाइदियो। ट्राफिक दाइ पनि यही हुनुहुन्छ, खै कहाँ जानुभयो मैले देखिनँ अहिले।
अनि
त्यस पछाडि के भन्नुहुन्छ भने मैले चाहिँ होइन, मैले आफै लडाएको अरे बाइक, अनि मैले आफै उहाँको खुट्टामा किल्चेको अरे।
ए, अनि यो मन्त्रीको गाडीसँग चाहिँ के भयो त फेरि?
अनि त्यस पछाडि हामी चाहिँ यहाँबाट
मन्त्रीको गाडीले रङ लेन रङ साइडबाट
मन्त्रीको गाडी चाहिँ रङ साइडबाट आउँदा हुने रे, हाम्रो चाहिँ सबैको लाइसेन्सको चिट काट्ने, बाइक लडाइदिने।
हो।
अनि त्यसपछि मन्त्रीको गाडीलाई बाइक उयो केही नहुने रे, मन्त्रीको गाडीलाई जान दिनुपर्ने अरे। यो कहाँको न्याय हो यो?
कि त पुलमुनिको बाटो बनाइदिनु पर्यो होइन, होइन भनेदेखि यो त के व्यवस्थित गरेर गर्नुपर्छ।
पुलमुनिको बाटो बनाइदिनु पर्यो। त्यही त समाधान हुनु पर्यो कि त समस्या बुझ्नु पर्यो। यिनीहरूलाई ट्राफिकलाई, यिनीहरूलाई बाटोमा पुलिसलाई सलाम ठोक्न राखेको कि हाम्रो सेवाको लागि राखेको, कसको लागि राखेको यिनीहरूलाई?
सही हो, सही भने सही हो, सही हो।
बाटोमा पुलिस आउँदाखेरि यसरी सलाम ठोक्ने पनि यिनीहरू, हामीलाई बाइक समातेर ह्यान्डल समातेर लडाइदिने पनि यिनीहरू। अनि त्यस पछाडि एउटा ट्राफिकले मलाई के धम्की दियो भन्दाखेरि, तपाईँ बढी नबोल्नुहोस्, तपाईँलाई म अहिले यहीँ पड्काइदिन्छु। शब्द नै यही हो, यही बनायो त्यो ट्राफिकले मलाई। ट्राफिक हो कि पुलिस हो?
तपाईँको नाम चाहिँ के हो?
मेरो अनुज प्रसाई,
ए, कहाँ बस्नुहुन्छ?
यही बालकुमारी।
ए।
काट्नु न काटो,
मन्त्री गाडी पद्मा हो क्या?
यत्रो बेर किन भने चिट काट्छ? हाम्रो बाइकको ह्यान्डल समातेर लडाउन तपाईँले एक सेकेन्ड लाग्ने, यहाँ चिट काट्न नसक्ने। लडाएको छैन, कसरी लड्छ? आफ्नै बाइक लड्छ।
अलिकति मिडियाबाट।
उसलाई नछोड्ने भए यसलाई नै छोड्न मिल्दैन नि, नियमसम्म अनि उहाँले छोड्न मिल्दैन, कारबाही त सबैलाई हुन्छ। उहाँले भने अर्कोलाई छोड्न मिल्दैन भनेको वान वेबाट आएको उसले उसलाई पनि चिट काटेर छोडिन्छ क्या, त्यो बाइक छोड्न मिल्दैन।
लबेले।
चिट काटिन्छ होइन, एउटै कुरा गर्नुपर्छ क्या। चलाउनुको बाइक एउटा गाडी
भइरहेको त हजुरले कस्तो सुनाएर भइरहेछ।
खत्रै भएछ है। त्यो मन्त्रीको गाडीले लेन क्रस गरेछ क्या, एउटा बाइक पनि लडेछ यहाँ।
के भएको के भएको भर्खर आइपुग्यो हामी नि, के भयो भने थाहा नै भएन। हेर जाऊ त्यहाँ के भयो भने।
उसलाई चेताप हान्ने, उसलाई यसलाई पनि यही हो नि, बुझ्नुभयो नि? किन लाने बाइक? उसलाई छोड्ने गाडी, उसलाई यसलाई किन लाने?
उसलाई छोड्नु पर्यो नि त।
एउटै हो, बुझ्नुभयो नि?
काट्ने र छोड्ने।
हो नि, चिट त काट्नु परिहाल्यो नि।
उसको गाडी होल्ड गरे, उसको बाइक होल्ड गर्नु मिल्छ न त मिल्दैन।
होल्ड त हुँदै हुँदैन नि, चिट काट्नु छोड्नुहोस् न, भइहाल्यो नि। नियममै हुनु पऱ्यो नि त, नियम त
सर्वसाधारणलाई एउटा, उहाँ मन्त्रीलाई एउटा नियम हुन्छ।
सबैले एउटै नियम छ दाजुभाइ।
यो किन बाइक लान्छ भनेर, बाइक किन लान्छ भनेर, त्यसो भए बाइक किन लान्छ भनेर
बाइक त लानु किन मिल्यो? किन लाने बाइक?
हो कि होइन?
एक्सिडेन्ट भयो र बाइक लान?
धम्की दिएको तपाईँले हो।
यो कल गर्नुहोस् है, तपाईँ बाइक रोक्यो भने।
बाइक त लानै मिल्दैन नि, किन मिल्यो?
बाइक त लाने कुरै भएन।
योभन्दा अगाडिको त्यसको पुर्जी नम्बर खिचेर
चिट काटेर छोड्यो भने यसलाई पनि
के हो?
के भयो मैले
त्यसको पुर्जी नम्बर
उसलाई चाहिँ नियम लागेन अरे, मन्त्रीलाई चाहिँ
एक पुर्जी नै
नियम लागेन अरे, त्यही भएर
त्यसको होइन, अगाडिको चाहिँ त्यो मन्त्रीको गाडीको चाहिँ पुर्जी नम्बर, त्यो रसिद नम्बर हुन्छ नि।
मान्छेले ट्राफिकले तानेर लडाएको हो, मलाई के थाहा? वान वेबाट आएको चिट म काट्न तयार छु।
चिट त काट्नुपर्छ, चिट काट्नु
होइन, काट्नुपर्छ। मन्त्रीले काटे त भयो, अब काट्नुपर्छ।
तपाईँको कुरा भन्नु
यो मन्त्रीको
चिट त काट्नुहोस्
के हो तपाईँको कुरा?
गाडी काटेको छ होइन, उहाँ काट्नु अहिले भर्खर मन्त्री गाडी काटेको छ, यसैको विवाद अनुसार काट्नुपर्छ।
हो, चिट त काट्नुपर्छ दाइको पनि होइन, तर बाइक लानु मिल्दैन।
तपाईँको काम चिट काट्ने हो, आफ्नो चिट काट्नुहोस् र जानु। हामी त्यहाँ सल्टाउला। बाइक तपाईँले लाने कुनै कुरै भएन। उसलाई छोड्न मिल्ने, यहाँ हाम्रो गाडीलाई किन छोड्न मिल्ने?
यसको पुर्जी होइन कि अर्कोको पुर्जी नम्बर हेर्नुपर्छ हामीले। योभन्दा अगाडि मन्त्री गाडी पुर्जी नम्बर, त्यो फेक पुर्जी हुन सक्छ नि उनीहरूलाई।
म क्रस चेक गर्छु।
तपाईँको सिसी क्यामेरा होला नि, सही होइन?
सही कुरा गर्नुहुन्छ। हो, थाहा छ हामीलाई थाहा छ, हाम्रै आँखाले देखायो, भर्खरै देखायो।
छोडिदिनुहोस्, चिट काटिदिनुहोस्, पठाइदिनुहोस्। अब धेरै आर्गुमेन्ट गरेर होइन, चिट काट्नुहोस्, बाइक पठाइदिनुहोस्।
म कसरी लडेन भन्नु, म कसरी लडेन भन्नु? सिधा बाटोमा न बाटो झुङ्गा छ न बाटोमा केही छ, म कसरी लडेँ?
भन्दाखेरि उहाँहरू तलबाट आउनुभयो, मैले रोक्न खोजेको,
रोक्न कसरी खोज्नु? यो डिस्ब्रेक हानेर ढलेको होइन, तपाईँले ह्यान्डल समातेर ह्यान्डल पङ्गाइदिएर म लडेको।
होइन, त्यो अनकन्ट्रोल भएर लडिन्छ, त्यस कारणले लडेको छ
खासमा तलको बाटो बनाइदिनु पर्ने हो कि है? कम दुःख छ बालकुमारी घुमेको के अरे ग्वारको घुमेर।
लडाउनु पाइँदैन, अब चिट दिनुहोस्, बाइक छोडिदिनुहोस्, भइहाल्यो नि।
योभन्दा अगाडि पुर्जी नम्बर देखाउनु न, पब्लिक कुरा हो, यो देखाउनु
अगाडिको देखाउनु न।
एउटा त देखाइदिनु पऱ्यो
मिलिहाल्छ।
छैन, त्यो गाडीमा हेर्नु होला तपाईँ।
होइन, यो त देखाइदिनु पऱ्यो होइन, त्यो पुर्जी नम्बर त तपाईँले
गाडीमा पुर्जी नम्बर
तपाईँसँग हुन्छ नि त।
देखाउनु परिहाल्यो नि।
देखाउनु न, देखाउनु न।
पुर्जी नम्बर त देखाउनु पऱ्यो नि सर तपाईँले।
नगर्ने त हुँदैन नि, विषय हो, तपाईँले भनेर हुन्छ।
देखाउनुहोस् न, हो त्यो देखाउनुहोस्।
अर्कोलाई कारवाही गर्नु, एउटालाई गर्ने अर्कोलाई नगर्ने हुँदैन नि। योभन्दा अगाडिको
यो
गाडी नम्बर होला नि यहाँ,
गाडी नम्बर खोइ,
गाडी नम्बर पऱ्यो, लाइसेन्स छ, लाइसेन्स छ।
गाडी नम्बर खोइ? यो खाली, यो त फेक कुरो गर्ने, यो खाली छ, यो खाली छ, खाली छ, यो खाली छ, यो खाली छ।
गाडी नम्बर खोइ। ल यस्तो पनि हुन्छ, फोटो खिच्नुहोस् त त्यो एउटा।
फेक कुरो गर्ने, फेक कुरो गर्ने,
खाली छ, खाली छ, यो खोइ के हो यो छ? फोटो खिच्नुहोस्, यहाँ मेडीमा हाल्दा हुन्छ। अहिले हालिदिनुहोस्, लाइभ हालिदिनुहोस्।
तपाईँ घुस पनि गर्न पाइँदैन है।
खाली के हो?
देखाउनु न, देखाउनु,
ड्राइभरको लाइसेन्स होइन,
देखाउनु न। कहाँ हुन्छ लाइसेन्स
होइन लाइसेन्स ठिक गर्नुपर्छ साथी हो।
पाइन्छ?
मुजीहरू बहुत हेपेका छन् के।
उहाँको नम्बर हेर्नुहोस्, उहाँको
होइन, त्यो नम्बर, गाडी नम्बर हेर्नुहोस्, लाइसेन्स नम्बर गाडी नम्बर हेर्नुहोस्, लाइसेन्स नम्बर हेर्नुहोस्, त्यो नत्र हुँदैन, कहाँ हुन्छ?
गाडी नम्बर खोइ, गाडी नम्बर खोइ?
उहाँको रसिद हेर्नुहोस् न पहिला, उहाँको रसिद
खाली छ, खाली छ, खाली छ।
खाली काट्न पाइन्छ, अर्को भयो नि खाली काट्न पाइन्छ,
अनि खाली किन काटेको?
अर्को भयो नि खाली काट्नै पाइँदैन नि।
पर्दैन गाडी नम्बर।
दोर्जी शेर्पा त्यो
पछाडिको काटेको छ, अगाडि खाली कसरी भयो?
उहाँको यो हेर्नुहोस् ल,
ल ट्राफिक उसको नभए नि उसको त गल्ती भयो नि यार।
त्यसो बदमासी यसमा गर्नु मिल्दैन सर, अन्य कुराहरू
पछाडिको
फोटो खिचेर लानु,
काटिसकेको छ, अगाडि खाली भयो नि त, यो त भएन नि, ट्राफिकको पनि त गल्ती भयो नि। ल त्यसको नहोला, अर्को त गल्ती भयो नि।
जुनसुकै ठाउँमा अनि गएर त्यो हेर्नु होला, त्यो कुन के गर्छ मलाई थाहा छैन, मैले चाहिँ अफिसमा बुझाउने हो।
होइन, यो पछाडि एउटा खाली छ नि त।
होइन, यो दोर्जी शेर्पा नै हो, मैले नि हेरेको छु।
दोर्जे शेर्पा नै हो कि?
खै त
दोर्जी शेर्पा छ लाइसेन्समा।
ल जानुहोस्, अब जाम नगरिदिनुहोस्। ल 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 भइसक्यो, कुराकानी भइसक्यो।
भइसक्यो भयो। अब मिल्यो कुरा तपाईँको,
ठिक छ, मेरो पनि चिट काटेछ, मन्त्री पनि चिट काटेछ, मलाई यसो यसमा केही भन्नु छैन।
न्याय भयो होइन?
भयो त, कतिचोटि कुरा गर्ने
उहाँलाई दिएको अरे, उहाँलाई म पेट पड्काइदिन्छु भन्नुभयो अरे पुलिसले।
त्यही हुनुहुन्छ दाइ त।
हामी चाहिँ युट्युबमा के पकाउनु पाउँछ, बर्थडे लाग्यो भन्दै मैले राजाहरू यहाँको
हो भने होइन, बाटो दिनु पर्यो। अर्को मेरो कुरा भनेको मेरो चिट काटिसकेको छ, भोलि चिट काट्नु मिल्दैन, म यही बाटो आउँछु, बाटो दिनु पर्यो। बाटो त चाहियो नि हामीलाई।
कसरी हाल्दो रहेछ भने कसरी के ड्रेस आयो भन्दै
होइन, भोलि कलङ्कीमा गएर मात्र बाटो काट्ने ठाउँ हो भने हामी कलङ्की गरेर बाटो घुमेर आउने, आज सातो बाटो गरेर घुमेर आउनु परिरहेको छ, भोलि कलङ्की
त्यही त, पुल मुनिको बाटो बन्द छैन अहिले?
बन्द छ, बन्द
बन्द छ अहिले।
कहाँबाट आउँछ अब हामी चाहिँ?